नमस्कार दर्शक, यतिखेर म धादिङ गजुरी गाउँपालिका वडा नम्बर 4 कोइरी गाउँ गोम्बी टोल थङसिङ खर्क बिचमा रहेको यो बाङराङ खोलामा छु। हेर्नुहोस् आदरणीय दर्शक महानुभावहरू, यसरी खरे खोला तर्किरहेको छ। लगातारको वर्षाले गर्दाखेरि यतिखेर धान सलात्तै सुकेको छ। हामी दर्शक महानुभावहरू, म घर जान सकिरहेको छैन आजको दिनमा। हेर्नुहोस्, यसरी चाहिँ सिँचाइका कुलोहरू बन्द भएको छ। के कारणले बन्द भयो? हेर्नुहोस्, खोलामा बाढी लगातारको वर्षाले गर्दाखेरि। हेर्नुहोस्, ओ my God, ओहो, यहाँ जानु सक्दैन क्या यार, यहाँबाट हामी जान नसक्ने अवस्थामा।
ल खतम, यहाँबाट नि आउनु सक्छ यार, पहिरो जाउँ जाउँ। हेर्नु न यार, त्यहाँ कत्रो यार, हाल्दै बाटै टुङ्गिया छ त।
हामी आदरणीय दर्शक महानुभावहरू, यहाँनिर सिँचाइमा ठुलो पहिरोको कारणले हामी जान सकिरहेका छैनौँ। हामी फिर्ता भइसकेका छौँ। अब हामी अर्को बाटो, वैकल्पिक बाटोबाट हामी खोलामा जान सक्ने कि नसक्ने, खोला तर्न सक्ने कि नसक्ने भन्ने हामी जानकारी दिनको लागि हामी त्यहाँ जाँदैछौँ। आदरणीय दर्शक महानुभावहरू, हेर्नुहोस्, यसरी धान सुकेका छन्, पिउजिन सकेको छैन। हेर्नुहोस् बिचरा धान, यसरी धान अहिलेको अवस्थामा फुल फुल्दै अवस्थामा पानी परेपछि फुल सबै झरेको छ। अब धान उत्पादन कसो होला यसपालि? हामी यहीँबाट माथि जान्छौँ। अब राम राम। साधारण दर्शक महानुभावहरू, यत्रो यत्रो खाल्टा भएको छ यहाँ पानीले। राम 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 राम। दर्शक महानुभावहरू, अब हामी वैकल्पिक बाटोबाट गइरहेका छौँ। पारी जान सक्ने कि नसक्ने आज हामी यस विषयमा तपाईँहरूलाई प्रत्यक्ष जानकारी गराइरहेका छौँ। हेर्नुहोस्, सडकको अवस्था दुरावस्था, बाटो सरसफाइका लागि डोजरले खनेको थियो हिजो अस्ति भर्खर, यस्तो अवस्था बनाइसके। के होला त अब यहाँ? हेर्नुहोस्, खोलाको अवस्था तपाईँलाई देखाउँदैछौँ। बाङराङ खोलाको अवस्था के होला त अब? सरकार कहाँ छन्? यहाँनिर ठुलो पुल हाल्नु पर्दैन? मान्छे बगायो भने कसको जिम्मेवारी? सरकार जवाफदेही हुने कि नहुने? हेर्नुहोस् खोलाको अवस्था के होला त अब? खोला आजको दिनमा थाहा छैन खै, म रिपोर्ट गर्दै हिँड्दैछु यहाँ, म गएकै छैन घरमा। हिजो मलाई धन्नै बगाएको यो खोलाले। हेर्नुहोस्, वारिपारी बराबरी खोला, खोलाको सतह बढ्दै गइरहेको छ। के होला त अब? यहाँबाट म तर्न सक्ला त? ओहो राम राम, हेर्नुहोस्, खोलाबाट तर्न नसक्ने अवस्था, यसरी बाढीको भेल, सक्ला त यहाँबाट तर्न? राम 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 राम। यार पख्नुहोस्, गाह्रो छ हेर्नुहोस्, यस्तो अवस्था छ।
यसरी विपदको कारण जनताहरू कष्टमय जीवन बिताइरहेका छन्। के होला त अब?
सकिन्छ, सकिन्छ। हो, बालुवा आछ, सकिन्छ तर्न।